टोक्यो भनेदेखि अस्पताल जानु पर्दैन यो भनेको। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 32 मा आएको छु। यहाँनिर चाहिँ सर्पहरू चाहिँ घरमा चाहिँ 3-4 वटा सर्पहरू चाहिँ देखा परेको छ भनेर चाहिँ फोन गर्नुभएको थियो र म अहिले सर्प रेस्क्यु गर्नलाई चाहिँ आइसकेको छु। र भाइको नाम के हो?
इमरान अली।
इमरान अली हो भाइको नाम। अनि तिम्रो नाम?
ताइज अख्तर।
कतिमा पढ्ने गरिरहेको छ?
UKG।
UKG. अनि तिमी?
उम्, उम्,
5।
ए, उहाँहरूको पढाइ चाहिँ राम्रै रहेछ।
उम्,
र अब म ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु।
अँ, अँ,
दर्शकबिनहरू, तपाईँहरूले देखिरहनु भएको छ सर्प, दुईवटा सर्प चाहिँ देखा परेको छ घरको चाहिँ यो देवालमा। र यो सर्प चाहिँ म निकालेर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। दर्शकबिनहरू, कुनै टेक्निकल कारणले गर्दाखेरि चाहिँ सर्प समातेको चाहिँ भिडियो देखाउन सकेनौँ र सर्पको बारेमा पुरै जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकबिनहरू, तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ तिनवटा सर्प छ। यसलाई चाहिँ नेपालीमा हरारे सर्प र यसको चाहिँ ठाउँ अनुसार धेरै नाम छ, सबै नाम त मलाई थाहा छैन। कहीँ कहीँ यसलाई बगले सर्प भनेर पनि चिनिन्छ र कतै कतै केउरिया साँपहरू। तपाईँहरूको गाउँमा के भनेर चिनिन्छ यसलाई?
यसलाई हामी औँरिया भन्छ हामी।
औरिया साँप भनेर पनि चिनिन्छ भने यो चाहिँ हेर्दाखेरि खुब राम्रो खालको सर्प हुन्छ।
उम्, अँ, उम्,
यो चाहिँ प्रायः जस्तो पानी पर्ने सिजनमा चाहिँ यो सर्प निस्किन्छ।
उम्, उम्,
दर्शकबिनहरू, यो सर्पको बारेमा म तपाईँहरूलाई अझ जानकारी गराउन गइरहेको छु।
उम्,
यो सर्पले चाहिँ रङ पनि फेर्छ है, यसले रङ फेर्छ।
उम्,
अब कहाँको रङ फेर्छ भन्नुहुन्छ भनेदेखि अझ नजिक आउनु होला, अझ नजिक आउनु।
अँ, उम्,
यो सर्पले चाहिँ आफ्नो यो मुखमा चाहिँ तपाईँले पहेँलो पहेँलो देखिरहनु भएको छ। कहिले पहेँलो हुन्छ, कहिले हुँदैन। कहिले टाउको चाहिँ यसले पहेँलो बनाउँछ भने कहिले चाहिँ पहेँलो बनाउँदैन।
ए, अँ,
यसले चाहिँ एउटाले चाहिँ टाउको पहेँलो बनाइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ।
अँ, अँ, उम्,
र यसको चाहिँ टाउको पहेँलो देखिराखेन, यसले पनि चाह्यो भने टाउको पहेँलो बनाउन सक्छ।
उम्,
हेर्नु यहाँ यो पहेँलो पहेँलो छ नि, पुरै यसले टाउको पहेँलो बनाउँछ।
यो आफै बनाइदिन्छ है पोल्नु।
र यसले आफै यो चाहिँ आफ्नो शरीरको रङ पनि यसले चेन्ज गर्छ। र यसले टोक्यो भनेदेखि अस्पताल जानु पर्दैन। यो भनेको चाहिँ विष नभएको सर्प हो। यो चाहिँ किलब्याक प्रजातिको सर्प हो। त्यो भनेको चाहिँ पानी सर्पको प्रजाति हो। यो किलब्याक प्रजातिमा चाहिँ विष हुँदैन, एउटा किलब्याकमा मात्रै विष हुन्छ। त्यो चाहिँ दुर्लभ हो, त्यो चाहिँ भेटिराखेन नेपालमा अहिलेसम्म।
उम्,
ल हेर्नु होला, यो चाहिँ हरारे सर्प भनेर चाहिँ चिनिन्छ। यो चाहिँ
हजुर।
हरेर सर्प।
गाउँघरतिर पाउने सर्प हो यो चाहिँ।
उम्,
र यसले टोक्यो भनेदेखि आत्तिनु पर्दैन, सर्प राम्रोसँग चिन्नु होला। यो दिउँसो पनि देखिन्छ यो सर्प चाहिँ। यो रातिको समयमा चाहिँ हतपत निस्किँदैन।
उम्,
यो साँपहरू चाहिँ दिउँसो निक्लिरहेको हुन्छ र यो सर्प चाहिँ दिउँसो चाहिँ धेरै नै निक्लिरहेको हुन्छ। 4-5वटा चाहिँ सँगै सँगै हिँड्छ यिनीहरूको चाहिँ। यो जस्तो कि यो एउटामा हो, यो दुईवटा चाहिँ बच्चा हो।
उम्,
यसको बच्चा चाहिँ 9-10वटा जति हुन्छ, तर अहिले चाहिँ दुईवटा मात्रै भेटेको छ।
उम्। अरू पनि हुन्छ बच्चाहरू।
र यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ बफ किलब्याक भनेर चाहिँ चिनिन्छ यो सर्पलाई। र नेपाली नाम चाहिँ हरारे सर्प या यस्तै यस्तै सर्प भनेर चाहिँ चिनिन्छ। यो चाहिँ विष नभएको सर्प हो। मेरो मुख्य उद्देश्य भने तपाईँहरूलाई सर्पको बारेमा जानकारी गराउने हो। र अब यो सर्पले टोक्यो भनेदेखि तपाईँहरू चाहिँ डराउनु पर्दैन। र अब म यो सर्पलाई चाहिँ ढिलो नगरिकन चाहिँ यो डिब्बामा हाल्न गइरहेको छु। यहाँ घरमा चाहिँ सानो सानो बच्चाहरू चाहिँ थिए, त्यही भएर चाहिँ घरको मान्छेलाई चाहिँ डर लागिरहेको थियो। र म घरको मान्छे पनि देखाउन गइरहेको छु तपाईँलाई। आउनुहोस् त तपाईँ यता। सर, तपाईँको नाम के हो?
मेरो नाम अली अख्तर हुसेन।
तपाईँले अहिलेसम्म सर्प समाउनु भएको थिएन है?
छैन छैन।
ल आज समातेर हेर्नुहोस्,
नसमाउनु डर लाग्यो।
छोएर हेर्नु न पछाडि
ल ल भयो।
भयो है। र अब यो सर्पलाई चाहिँ जङ्गल सङ्गल चाहिँ लानु पर्दैन, यसलाई म डिब्बामा हालेर मान्छेको घरभन्दा टाढा लगेर धान खेतमा चाहिँ छोडिदिन्छु यसलाई। र यसले चाहिँ सानो सानो भ्याकुताको चाहिँ बच्चाहरू खान्छ यो सर्पले चाहिँ।
धेरै
अब यो सर्प तपाईँकोबाट मैले लिएर गइरहेको छु, केही दुःख लागेको छैन नि तपाईँलाई?
छैन छैन छैन।
केही भन्नु छ तपाईँलाई?
खुसी लाग्यो तपाईँ आइदिनु भयो। बच्चाहरू धेरै डराइरहेको थियो सर्प निस्क्यो भनेर मैले हजुरलाई फोन गरेको अनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकबिनहरू, अघि चाहिँ घरबाट चाहिँ उद्धार गरेको चाहिँ तिनवटा बफ किलब्याक यानि कि हरहरे सर्पलाई चाहिँ छोड्नलाई चाहिँ म अहिले आइसकेको छु। बस्नुहोस् त। र यो सर्प चाहिँ सँगै सँगै चाहिँ गइसकेको छ। यो चाहिँ मानव बस्तीभन्दा अलिकति टाढा पनि छ र यो मान्छेलाई चाहिँ हानि नोक्सानी गर्ने खालको सर्प होइन, यसलाई चाहिँ सानो सानो भ्याकुताको बच्चाहरू खान्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो सर्पको चाहिँ नाम तपाईँहरूको गाउँठाउँमा के नाम छ कृपया कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।